हिजोको दिनमा त्यति शक्तिशाली माओवादी आन्दोलन मुद्दा आजको दिनमा कमजोर अवस्थामा पुगेको छ र यसलाई कतिपयले तपाईँको एउटा पार्टी, वैद्यको एउटा पार्टी, बाबुरामको अर्को पार्टी, आउतीको एउटा पार्टी, यो टुटफुटका कारणले गर्दा यो अवस्थामा पुगेको हो भनेर मूल्याङ्कन गर्ने गर्छन्। खास माओवादी आन्दोलन यति सङ्कुचित अवस्थामा किन पुगेको छ अहिले?
यसमा दुईटा छ। पहिलो कुरा, धेरै नै सङ्कुचित भइसक्यो भन्ने कुरा सत्य होइन। म देशभरि घुम्दाखेरि माओवादी जहाँ थिए त्यहाँ छन्, सङ्ख्या घटेको कुरा धेरै सत्य कुरा होइन। त्यसको लोकप्रिय जो जनमत हुन्छ त्यो चाहिँ अलिक खुम्चियो कुरा चाहिँ साँचो हो, एउटा कुरा यो। दोस्रो कुरा फेरि 64देखि यहाँसम्म आउँदा घटेको पनि हो, फेरि होइन, घटेको पनि साँचो कुरा हो। त्यसको पछाडि यो जो तपाईँले भन्नुभएको भावमा कतै फुटले हो कि भन्ने कुरा पनि छ। यसको दुईवटा पाटो छ। पहिलो कुरा त हामी सहयात्रीहरूकै बिचमा, नेताहरूकै बिचमा नेपाललाई कसरी अगाडि बढाउने, जनताका अधिकारका विषयहरूलाई कसरी सम्बोधन गर्ने, देशको स्वाधीनतालाई कसरी सुनिश्चित गर्ने, होइन, आउँदै गरेको नयाँ पुस्ताको भविष्य कसरी सुनिश्चित गर्ने भन्ने जस्ता विषयमा त्यहाँ हाम्रो तालमेल मिलेन, अन्तरहरू भयो र हामी अलग भयौँ, त्यसले पनि प्रभाव पारेकै हो। अर्को कुरा, पछिल्लो समयमा देशमा जस्ता खालका घटनाक्रमहरू अगाडि आए, जुन जुन शक्तिहरूले नयाँ नयाँ इस्युहरू उठाएर आउने र त्यसलाई सरकारमा बसिरहँदाखेरि, होइन, माओवादी त कन्टिन्यू सरकारमै छ, लगातार सरकारमा हुने, तर लगातार तपाईँका मुद्दाहरूको चाहिँ विषयमा चाहिँ त्यहाँ अन्यलता जस्तो अथवा जसरी चाहिँ लिडरसिपले चाहेको थियो त्यो ढङ्गले चाहिँ सम्प्रेषण हुन नसक्नुका कारण विविध कारणले यो भएको छ।